लुटतन्त्रवादीहरूलाई भन्न चाहन्छु, सरेन्डर गर्नुहोस्। This is our last message.
प्रहरीले फेरि पनि गोली हान्यो भने गोली खान तयार हो तपाईँहरू?
गोली खान तयार हो। अब प्रहरीले गोली हान्छ भने गोली हान्न पनि तयार हो।
गणतन्त्रका नायकहरूलाई जिउँदै पशुपति आर्यघाटमा जिउँदै जलाउने छन्, यसमा दुई मत छैन, म लेखेर दिन्छु।
यो सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरेर भित्र नेपाली जनताले त्यसलाई कब्जा गरिसकेपछि त्यसलाई पनि शान्तिपूर्ण भनिन्छ र हामी त्यो गर्छौँ।
सरकारले दमन गर्यो भने तपाईँहरू विद्रोहमा जानुहुन्छ?
एकदम एकदम। अब हामीले कुनै पनि अब हामीले चाहिँ कुनै पनि हामी कसुर बाँकी नराखिकन हदीसम्मको चाहिँ गणतन्त्रका नायकहरूलाई हामीले छोड्नेवाला छैनौँ। जिउँदै यिनलाई घर घरबाट यिनलाई लखटेर यिनलाई चाहिँ जसरी चाहिँ श्रीलङ्कामा बस्छ, जसरी चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ राष्ट्रपति भएको अवस्था, त्यो अवस्था सिर्जना होस्।
नेपाली जनता आक्रोशित भइसक्यो, नेपाली युवा फ्रस्ट्रेट भइसक्यो। अब तिनी युवाहरूले सांसद भवन, सिंहदरबार कब्जा गर्छन् र यो अहिलेको व्यवस्था अन्त्य हुन्छ।
केपी शर्मा ओली भनेको एउटा हत्या हिंसाको राजनीतिबाट आएको, मान्छेको टाउको काट्दै त्यो चाहिँ हत्या हिंसाको राजनीतिबाट उहाँलाई हत्याको अभियोगमा उहाँ लामो समय जेल बसेर आएको मान्छे हो। उहाँ अहिले पनि त्यो हत्या हिंसाको चाहिँ मानसिकताबाट ग्रसित हुनुहुन्छ। आज आफू अशक्त भइसकेपछि आज नेपालका चाहिँ प्रहरीहरूलाई र यो राज्य संयन्त्रलाई प्रयोग गरेर त्यही हत्या हिंसाको श्रृङ्खला नेपालमा फेरि स्थापित गरेर उहाँ शासन सत्तामा टिक्न चाहनुहुन्छ। अब चाहिँ त्यो हुँदैन।
3 करोड जनताले यिनलाई जलाएर यिनलाई खरानी खरानी पार्नेछन्, खरानीको टिको लाउनेछन्। 3 करोड जनताले खुसियाली मनाउनेछन्। जबसम्म राजतन्त्र फिर्ता हुँदैन तबसम्म जनताको मुहारमा दियो बोल्दैन। जनता आक्रोशमा छन्, जनताको मुहारमा दियो बाल्न राष्ट्र स्थापना हुनैपर्छ।
यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। यो सबैले बुझिसकेको कुरा हो।
पक्राउ गर भनेर हामीले अस्ति त हाम्रो निषेधित क्षेत्र तोडेर बबरमलमा बसेकै हो त, खोइ एकजना पनि गर्न सकेन, गरेन।
भनेपछि पक्राउदेखि तपाईँहरूलाई डर छैन?
अनि हामी त पक्राउ गर्नै आएको थियो नि त, त्यो दिन हाम्रो कार्यक्रम थियो नि, तपाईँहरू सबै हुनुहुन्थ्यो नि होइन?
थिए हो।
तर खोइ हामीलाई त गर्नै सकेनौँ। अब सरकारै डढाइसकेको अवस्था छ क्या।
जसरी आज तपाईँहरूले यो बाइक र्याली जुन गर्नुभयो यो के का लागि आखिर, ल बताइदिनुहोस्।
हिजो 15 गते जसरी चाहिँ राजनीतिक शक्तिहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आउने जुन हिजो उद्घोष भयो र जनआन्दोलन घोषणा भयो, जेठ 15 गते हामी अनिश्चितकालीन नेपाल चाहिँ एउटा विद्रोहमा आन्दोलन हो भने हिजो हामीले जुन निर्णय गऱ्यौँ, त्यो गरे पश्चात हामीले देशभरि र देश बाहिर रहेका मानिसहरूलाई एउटा उत्साहको वातावरण सिर्जना गर्नुपर्ने थियो र यो निरङ्कुशता ढल्छ, यो राजनीतिक व्यवस्था यसको आँडो भएको लुटतन्त्रलाई हामी सदाको सदाको लागि यो देशबाट निमिट्याउन पार्न सक्छौँ र त्यो दिशामा हामी अगाडि बढ्यौँ भन्नका साथ आज त्यो मेसेज दिनलाई आज हामीले बाइक र्याली गऱ्यौँ र यसमा हामी सफल भएका छौँ।
तपाईँहरू भन्नुहुन्छ सरकार निरङ्कुश छ, अनि निरङ्कुश सरकारले तपाईँहरूका ती जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्छ जस्तो लाग्छ त यहाँहरूलाई?
यो राजनीतिक व्यवस्था र यो सरकार नै नरहिसके पश्चात नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ। आज जुन प्रकारले उहाँहरूले यो प्रहरीलाई प्रयोग गरेर, राज्य संयन्त्रलाई प्रयोग गरेर यो लुटपाटलाई रोक्न सकिन्छ भनेर उहाँ लाग्नु भएको छ, यो चाँडै नै यो व्यवस्था नै ढलिसकेपछि यी जेलहरू र यो अन्याय विभेद अन्त्य हुन्छ।
जसरी व्यवस्था ढल्ने कुरा तपाईँहरू गर्नुभएको छ, व्यवस्था जोगाउनको लागि सबजना एक ठाउँमा आइसके, तपाईँहरू पनि एक ठाउँमा आउन सके, अब कसले जित्ला भन्ने खेल छ। अब आउने जेठ 15 गते यो व्यवस्था ढल्ने पक्का हो त?
होइन, यो उहाँहरू व्यवस्था बचाउनलाई होइन, उहाँहरू यो देशलाई अझै लुट्न, यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। यो सबैले बुझिसकेको कुरा हो।
जसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्नुभएको छ होइन, जस्तो शान्तिपूर्ण आन्दोलन गरेर तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ त? यो सरकार त निरङ्कुश भन्नुभएको छ तपाईँहरूले।
शान्तिपूर्ण भनेको यो सामान्यतया शान्तिपूर्णको अर्थ यो होइन कि बन्दुक नचलाउने कुरा मात्र शान्तिपूर्ण होइन। तपाईँले देख्नुभयो नि, यो सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरेर भित्र नेपाली जनताले त्यसलाई कब्जा गरिसकेपछि त्यसलाई पनि शान्तिपूर्ण भनिन्छ र हामी त्यो गर्छौँ।
जसरी तपाईँहरूलाई सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई अराजकको संज्ञा दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओली भनेको एउटा हत्या हिंसाको राजनीतिबाट आएको, मान्छेको टाउको काट्दै त्यो चाहिँ हत्या हिंसाको राजनीतिबाट उहाँलाई हत्याको अभियोगमा उहाँ लामो समय जेल बसेर आएको मान्छे हो। उहाँ अहिले पनि त्यो हत्या हिंसाको चाहिँ मानसिकताबाट ग्रसित हुनुहुन्छ। आज आफू अशक्त भइसकेपछि आज नेपालका चाहिँ प्रहरीहरूलाई र यो राज्य संयन्त्रलाई प्रयोग गरेर त्यही हत्या हिंसाको श्रृङ्खला नेपालमा फेरि स्थापित गरेर उहाँ शासन सत्तामा टिक्न चाहनुहुन्छ। अब चाहिँ त्यो हुँदैन।
अब अन्तिममा एउटा मेरो अन्तिम प्रश्न, जसरी तपाईँहरूका अहिले जति पनि बन्दीहरू भित्र हुनुहुन्छ उहाँहरूलाई एक महिना भइसक्यो अहिलेसम्म रिहा गरेको अवस्था छैन, उहाँहरूमाथि विभिन्न मुद्दाहरू चलाइरहेको अवस्था छ, उहाँहरूलाई रिहा गरिएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, तपाईँहरू के गर्नुहुन्छ?
केपी ओली जस्तो मान्छे काटेर रविन्द्र मिश्रहरू जेलमा अहिले हिरासतमा राखिएका होइनन्। त्यहाँ जति पनि हुनुहुन्छ उहाँ यो देशमा सुशासन कायम हुनुपर्छ, नेपाली जनताको भावना समेट्नुपर्छ र यो संविधान करेक्ट हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ।
उहाँहरूलाई आज जसरी प्रताडित गरिएको छ, हामीले भनिसक्यौँ 15 गते पश्चात यो देशका प्रहरीहरूले सबैले बुझ्दा हुन्छ। म प्रहरीहरूलाई कर्मचारीहरूलाई पनि भन्छु, दमन भयो भने आज डोनाल्ड ट्रम्पले जसरी चाहिँ त्यहाँको उच्च पदस्थ सबैलाई चाहिँ बर्खास्त गर्नुभएको छ, म नेपाल प्रहरीका आइजिपीहरू उच्च पदस्थ कर्मचारी सबैलाई बर्खास्त गरेर जेलमा हालिनेछ र हामी यथाशीघ्र त्यो रिहाई गर्न माग गरिरहेछौँ।
ल त्यसो भए अन्तिममा, अझै अन्तिममा गणतन्त्रवादीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? ल
गणतन्त्रवादी होइन, लुटतन्त्रवादीहरूलाई भन्न चाहन्छु, सरेन्डर गर्नुहोस्। This is our last message.
हस्, thank you.
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जसरी आन्दोलनमा आउनु भएको छ, यो चर्को घाममा बाइक र्याली गर्दै हुनुहुन्छ, आखिर यो सब के का लागि?
आज 26 गतेको चाहिँ राष्ट्रवादीको राजावादीको जुन अब चाहिँ आज चाहिँ र्याली थियो, यो शान्तिपूर्ण र्याली हो। यो चाहिँ सरकारलाई चाहिँ दबाब दिने र्याली हो। यो चाहिँ एउटा शान्तिपूर्ण तरिकाले अब जुन हाम्रो चाहिँ अब 15 गतेको जुन कार्यक्रम थियो, 15 गतेको कार्यक्रममा जुन धरपकड भयो, जुन पत्रकार कुन ज्यान गयो, जो कि समथिङके रजक चाहिँ हाम्रो साथीको चाहिँ सुरज रजकको चाहिँ ज्यान गयो, हामीलाई चाहिँ नि स्वर्गीयमा बास होस्, वीर सहित चाहिँ घोषणा होस्।
सुरेश रजक,
अब हाम्रो दुईजना जुन मरेका छन् अर्को साथी पनि उनलाई चाहिँ वीर सहित घोषणा गरियोस् र जुन अब शान्तिपूर्ण चाहिँ कार्यक्रममा एउटा राष्ट्रिय गान बज्दा बज्दै जुन आन्दोलन भयो, जुन लाइभ चाहिँ गोली चाहिँ प्रहार भयो, त्यहाँ ब्ल्याङ्क रोन त्यहाँ डेड स्कोर भएका चाहिँ त्यहाँ अब असुर ग्यासहरू चाहिँ प्रहार भयो, त्यो घुसपेट गरेर चाहिँ त्यो सरकारले चाहिँ नि एकदम चाहिँ अराजकता नीति अप्नाएको हो। घुसपेटको यो राम्रो चाहिँ नीति होइन। घुसपेट गरेर चाहिँ यो गर्नु भनेको चाहिँ एउटा चाहिँ विश्वले हेरेको छ, विश्व तपाईँको चाहिँ मानव अधिकारले हेरेको छ, तपाईँको नेपाल मानव अधिकारले बुद्धिजीवी व्यक्तित्वहरूले चाहिँ अहिले चाहिँ लाइफमा चाहिँ सबैले हेरेको अवस्था छ। सरकार त्यसै फेल भएको कारण छ। अहिले चाहिँ के छ भने तपाईँको चाहिँ उद्योगपतिहरू आत्तिएको अवस्था छ, व्यापारीहरू आत्तिएको अवस्था छ, सामान्य चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ सटर भाडा तिर्ने अवस्था छैन, बिहान बेलुकीको चाहिँ घाँसबास चाहिँ जुटाउने अवस्था छैन। अस्ति तपाईँको चाहिँ नि बुजुर्ग शिक्षा भनेर तपाईँको चाहिँ नि हिजो चाहिँ 10 वर्ष 15-20 वर्ष अगाडि चाहिँ नि माओवादी यो आतङ्कवादीहरूले तपाईँको जहाँ रुकुम रोल्पा चाहिँ सिस्ने हिमाल आसामबाट चाहिँ यिनीहरूले चाहिँ राजनीति गरे, त्यहाँको जनताले एउटा सिटामोल खाने अवस्था छैन। अहिले एकजोर कपडा लाउने अवस्था छैन, राम्रो कपडा, एकजोर चाहिँ 1 किलो मासु किनेर खाने अवस्था छैन, अब चाहिँ एउटा सिटामोल खाने अवस्था छैन। त्यसरी चाहिँ मरेका छन् बिचरा चाहिँ सुत्केरी महिलाहरू बिचरा चाहिँ एउटा चाहिँ अब एउटा ऊ हुँदाखेरि एउटा सुत्केरी भएको अवस्थामा उपचार नपाएर चाहिँ मरेको अवस्था छ। यो चाहिँ यो राष्ट्रले 3 करोड जनता एकदम पीडामा छन्। अब हाम्रो हिजोको अवस्थामा चाहिँ 20 वर्ष अगाडि तपाईँको चाहिँ राजा चाहिँ अब ज्ञानेन्द्रले ठिक छ सत्ता चलाउनुहोस् भनेर आनन्दले चाहिँ उहाँले रेस्ट गरिबक्सिया थियो। अब चाहिँ अहिले चाहिँ 15-20 वर्षको दौरानमा चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ नि यो जनतालाई 3 करोड जनतालाई अझै एकदम आतङ्कित बनाएर तपाईँको चाहिँ एउटा मिठो गुलियो पचन दिएर तपाईँको चाहिँ नि तहस नहस बनाएको अवस्था छ। जनता सबै छटपटीको अवस्था छ। सबै विदेशमा हेर्नुहोस्, तपाईँहरूले चाहिँ एउटा चाहिँ एयरपोर्टमा गएर चाहिँ हेर्नुहोस्, तपाईँको त्यो 2 वर्ष 3 वर्षका तिनी बच्चा नाबालक रोएको अवस्था छ, महिलाहरू बिचरा चाहिँ छटपटीको अवस्था छ, तपाईँको चाहिँ बुढा चाहिँ 80 वर्ष 90 वर्षका बाहरू चाहिँ आत्तिएको अवस्था छ, छटपटेको अवस्था छ। एउटा औषधि उपचार नपाएर चाहिँ एउटा शिक्षामा राजनीति छ, स्वास्थ्यमा राजनीति छ। तपाईँको चाहिँ अस्ति शिक्षा ऐन चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब को लागि 1 महिना चाहिँ शिक्षकले आन्दोलन गर्दाखेरि तपाईँको चाहिँ लाठी खान पर्यो तपाईँको चाहिँ नि। अब चाहिँ अब त्यत्तिकै चाहिँ अब 1 महिना आन्दोलन त्यत्तिकै चाहिँ फर्केर जानु परेको अवस्था छ। न यो शिक्षक भनेको तपाईँको चाहिँ यो तपाईँको चाहिँ नि विश्वमा तपाईँको चाहिँ एउटा बौद्धिक लेभल, एउटा चाहिँ डक्टर, पाइलट, इन्जिनियर बौद्धिक लेभल उत्पादन गर्ने चाहिँ नि एउटा चाहिँ संस्था हो। त्यो संस्थालाई हामीले प्रोत्साहन दिनुपर्ने थियो। त्यसमा 3 करोड जनता हामी एकदम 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 पीडित छौँ, हामी एकदम दुखित छौँ यस विषयको। जुन 1 महिना चाहिँ जो शिक्षकले चाहिँ आन्दोलन गरेर चाहिँ फर्किनु भयो त्यसमा हामी मर्माहित छौँ, हामी सबै छौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो अवस्था व्यवस्था अब चेन्ज भएन भने जनताहरू चाहिँ सबै उत्रिने छन्, फिल्डमा उत्रिने छन्। इमान्दार तरिकाले जो चाहिँ श्री 5 बडामहाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले जसरी चाहिँ उहाँहरूलाई चाहिँ रेस्ट गर्ने बेलामा 5 बुँदा जो सम्झौता गरिबक्सेको थियो त्यो चाहिँ इमान्दार तरिकाले सम्झौता चाहिँ अब चाहिँ अनुसार अब चाहिँ सत्ता चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ हस्तान्तरण गर्ने भए चाहिँ गर्नुहोस्, तपाईँ पनि नेपाली दाजुभाइ हो।
नत्र भने के हुन्छ?
नत्र भने के हुन्छ भने राजा ज्ञानेन्द्रले मर्जी बस्छ कि उहाँ चाहिँ विष्णुको अवतार हो, शान्तिको एउटा दूत हो। परेवा उडाएर चाहिँ नि उहाँले चाहिँ एउटा चाहिँ अब एउटा चाहिँ शान्तिपूर्ण चाहिँ नि आन्दोलन चाहिँ एउटा चाहिँ गरिबक्सिया छ, र्याली चाहिँ उत्पन्न गरिबक्सिया, जनतालाई चाहिँ एउटा चाहिँ नि मोटिभेसन गरिबक्सिया छ। के हुन्छ भने तपाईँको चाहिँ नि भलिहान तपाईँको चाहिँ नि अब चाहिँ जनताले चाहिँ जनता जनार्दन हो।
जसरी सुन्नु, जसरी तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, तर सरकारले तपाईँहरूलाई थुनिया थुनियै छ, अनि प्रक्रिया यही चलिराख्नु, योभन्दा केही फरक हुन्छ अब?
यो 3 करोड जनताको माझमा यो चाहिँ राम्रो प्रभाव परेको छैन, यो चाहिँ विश्वव्यापी रूपमा राम्रो प्रभाव परेको चाहिँ अवस्था छैन। पत्रकार महोदयले सबैलाई अवगत भएकै कुरा हो, सबैले थाहा भएको कुरा हो। युवाहरू चाहिँ तपाईँको चाहिँ नि महिनामा तपाईँको चाहिँ 2 लाख 3 लाखको चाहिँ युवाहरू चाहिँ तपाईँको विदेश पलायन भएको अवस्था छ। यो अवस्थाले चाहिँ यही अवस्था रहिरह्यो भने, यही 8-10 वर्षसम्म यही गणतन्त्र चाहिँ रहिरह्यो भने यहाँ रक्तपात सुरु हुन्छ, तपाईँको यहाँ तनाव हुन्छ, युवाहरू यहाँ कोही रहने छैनन्, यहाँ भोलि तपाईँ युक्रेनको अवस्था सिर्जना ल्याउँदै हुनुहुन्छ। राजा तपाईँको महेन्द्रले 200 भन्दा बढी उद्योग धन्दा सञ्चालन गर्नुभएको थियो, त्यति बेलै तपाईँको चाहिँ उद्योगीकरण गर्न खोजिरहनु भएको थियो। तर चाहिँ उहाँ राजाका पालामा भएका उद्योग धन्दाहरूलाई चाहिँ बेचेर चाहिँ खाएर तपाईँको यी गणतन्त्रका नायकहरूले अब देशलाई तहसनहस पारेको अवस्था छ। यो चाहिँ असह्य छैन, जनताहरूले मूल्याङ्कन गरिरहेका छन्। जनताहरू यस्तो पीडित छन् कि अब चाहिँ बिहान बेलुकीको छाक गुजार्न गाह्रो छ, तहसनहस भएका छन्। अब चाहिँ जनताले विकल्प खोजेको छ। जनताले के सोचेको छ भने राजा बिना देश रहँदैन भनेर चाहिँ जनताहरूले चाहिँ भनेको छ। जनताको एकदम चाहिँ आक्रोश छ, खाना नपाएको अवस्था छ, चटपटीको अवस्था छ। अब तपाईँको चाहिँ हर ठाउँबाट चाहिँ काठमाडौँ आउने अवस्था छैन, एकदम जनता पिल्सेको अवस्था छ। तपाईँको चाहिँ अब भारत र चाहिँ पाकिस्तानको तपाईँको चाहिँ नि वार परेको छ। त्यसै गरी तपाईँको चाहिँ नि भोलि आएन यो नेपालमा युक्रेनको अवस्था यी डाकाहरूले, यी गणतन्त्रका नायकहरूले ल्याउँदैछन्, त्यसमा दुई मत छैन। यहाँ रक्तपात नहोस्, हामीले रक्तपातलाई रोक्नको लागि हामीले चाहिने यो शान्तिपूर्ण र्याली गर्दैछौँ। कुनै एउटा व्यक्तिको एउटा चाहिँ थोरै नै रगत पनि एकजना व्यक्ति पनि नमरोस् भनेर त्यसरी हामीले चाहिँ पुलिस दाजुभाइहरूले एउटा फुलको गुच्छा दिएर स्वागत गरेर हात जोडेर चाहिँ हामीलाई चाहिँ धरपकड नगर्नुहोस्। हाम्रो जति 15 गते चाहिँ जो चाहिँ रिया अनेक चाहिँ त्यहाँ घुसपेट गरेर चाहिँ मारिएको छ, तपाईँको त्यो समातिएको छ, 40जनालाई चाहिँ तुरुन्त रिहा होस्, बिना शर्त रिहा होस्। र तपाईँको चाहिँ यदि भएन भने 3 करोड जनता जाग्छन्, जिउँदै गणतन्त्रका नायकहरूलाई जिउँदै पशुपति आर्यघाटमा जिउँदै जलाउने छन्।
रिहा गरेन भने सरकारले,
यसमा दुई मत छैन, म लेखेर दिन्छु, त्यसमा दुई मत छैन। यो चाहिँ याद गर्नुहोस्।
मेरो अन्तिम प्रश्न सुन्नुहोस् है।
यस
जसरी बङ्गलादेश श्रीलङ्काका जनताहरूले जसरी लखटे नि, यो हाम्रो देश त वीर गोर्खालीको देश हो।
हो
वीर गोर्खालीहरूले चाहिँ त्यो काम किन नगर्न सकेको यहाँलाई के लाग्छ? ल बताइदिनुहोस्।
राजा ज्ञानेन्द्रले चाहिँ के को मर्जी भन्छ भने अहिले र चाहिँ जब चाहिँ जनताले पनि के दिइबक्सिया छ भने अब शान्तिपूर्ण आन्दोलन गर है, कसैलाई चाहिँ केही नहोस् है। हामीले चाहिँ हदसम्म हामीले चाहिँ गर्नुपर्छ। जो 5 बुँदे सम्झौता छ, सम्झौता अनुसार ठिक छ। यिनी पनि नेपाली दाजुभाइ हुन्, तिनी पनि नाता घाँस्ने पनि नातामा दाजुभाइ पर्छन्। हाम्रो नेपाली दाजुभाइ हो, इमान्दार तरिकाले तपाईँको जो सम्झौता अनुसार ठिक छ चाहिँ दिन्छन्, चाहिँ सत्ता चाहिँ दिन्छन्, ठिक छ, दिँदैनन् अब चाहिँ तपाईँको चाहिँ यहाँ रक्तपात सुरु हुन्छ। तपाईँको यहाँ अब चाहिँ नेपाली जनताले सकेसम्म हामी चाहिँ कुनै पनि नेपाली एकजना जनताको चाहिँ तपाईँको रगत चाहिँ एउटा चाहिँ एकजना जनतालाई हामी मार्न चाहँदैनौँ। शान्तिपूर्ण तरिकाले गणतन्त्रका नायकहरूलाई जिउँदै पशुपतिमा लगाएर आगो जलाउने यो रणनीति हुन्छ, त्यसमा दुई मत छैन।
भनेपछि सरकारले दमन गर्यो भने, सरकारले सुन्नुहोस् है, सरकारले दमन गर्यो भने तपाईँहरू विद्रोहमा जानुहुन्छ।
आम जनता 3 करोड जनता आक्रोशमा छन्, 3 करोड जनता आक्रोश छन्। दमन गऱ्यो भने हामी कुनै पनि आज छोड्ने छैनन्। जनता आक्रोशमा छन्, आत्तिया छन् एकदम एकदम। अब हामीले कुनै पनि अब हामीले चाहिँ कुनै पनि हामी कसुर बाँकी नराखिकन हदीसम्मको चाहिँ यी गणतन्त्रका नायकहरूलाई हामी छोड्नेवाला छैनौँ। जिउँदै यिनलाई घर घरबाट यिनलाई लखटेर यिनलाई चाहिँ जसरी चाहिँ श्रीलङ्कामा बस्छ, जसरी चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ राष्ट्रपति भएको अवस्था, त्यो अवस्था सिर्जना होस्। यिनलाई चाहिँ विवेक तरिकाले, बौद्धिक तरिकाले, विवेकशील तरिकाले चाहिँ नेपाली दाजुभाइ हुन्, ठिक छ, उनी पनि नेपाली दाजुभाइ हुन्। अब चाहिँ राजा पनि अब नेपाली यही देशको हो, त्यसले गर्दा इमान्दार तरिकाले ठिक छ बुझाउँदा राम्रो होला भन्ने सबै जनताको आह्वान छ।
हस्
नत्र चाहिँ 3 करोड जनताले चाहिँ यिनलाई जलाएर यिनलाई खरानी खरानी पार्ने छन्, खरानीको टिको लाउने छन्। 3 करोड जनताले खुसियाली मनाउने छन्। जबसम्म राजतन्त्र फिर्ता हुँदैन तबसम्म जनताको मुहारमा दियो बोल्दैन। जनता आक्रोशमा छन्, जनताको मुहारमा दियो बाल्न राष्ट्र स्थापना हुनैपर्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
जसरी अहिले संविधान जोगाउन बनेको गठबन्धनले अहिले राजावादीहरूलाई निरङ्कुश अराजक भन्ने किसिमका कुराहरू आइरहेछ, के भन्न चाहनुहुन्छ यहाँलाई?
अराजक निरङ्कुश, हामी राजावादी कहिले अराजक निरङ्कुश होइन। अराजक निरङ्कुश भनेको अहिलेको व्यवस्थामा जो प्रमुख दलका नेताहरू, जो प्रमुख पार्टीहरू छन्, यो देशलाई नाङ्गो बनाइसक्यो, देश लुटिसके, तिनीहरू हुन् अराजक आतङ्कवादी, मान्छे मार्दै सत्तामा आएका, सत्ता चलाइरहेका। अझै पनि देश लुटेर अझै नेपाली जनतालाई मारेर अझै पनि सत्ता शासनमा टिक्न खोजिरहेछन् तिनीहरू। हामी त राष्ट्रवादी मान्छे हो।
आज जसरी तपाईँहरूले बाइक र्याली गर्नुभयो, यसको सङ्केत के देखाउन खोज्नु भएको यहाँहरूले?
यसको सङ्केत भनेको एउटा यो शुभ सङ्केत हो। हामीले चाहिँ यो व्यवस्थाको विरुद्धमा हामी यो हाम्रो र्याली यो कास्टिङ मात्रै हो, अब ट्रेलर अझ आउन बाँकी छ होइन। अब गणतन्त्रका जो व्यवस्थामा टिकेर शासन सत्ता नेपाली जनतालाई लुटेर, नेपाली जनताको रगत पसिना लुटेर बसेर खाएर मोटाएका तिनी केबी ओली प्रचण्डहरू अब चाहिँ उहाँहरू चाहिँ सरेन्डर गर्नुहोस्, आत्मसमर्पण गरेर तपाईँहरू चाहिँ अब देश छोडेर जानुहोस्।
जसरी तपाईँहरूले यो बाइक र्याली टेलर भनिरहँदा अब फिल्म आउँदाखेरि के तपाईँहरू विद्रोहमा जाने तयारीमा हो?
विद्रोह बङ्गलादेशको थाहा छ गर हजुरलाई कहानी होइन। त्यही ढङ्गले नेपाली जनता आक्रोशित भइसक्यो, नेपाली युवा फ्रस्ट्रेट भइसक्यो होइन, बेरोजगार, देशमा शान्ति कहीँ छैन। अब तिनी युवाहरूले सांसद भवन, सिंहदरबार कब्जा गर्छन् र यो अहिलेको व्यवस्था अन्त्य हुन्छ।
जसरी तपाईँले बङ्गलादेशको कुरा गरिरहँदा बङ्गलादेशका जनताले त लखटे होइन, तर यो हाम्रो नेपालमा त वीर गोर्खालीको देश हो। यो वीर गोर्खाली भनेको देशमा रहेका जनताहरूले अहिलेसम्म त्यो गर्न किन नसकेका होला जस्तो लाग्छ यहाँलाई?
हजुर, यस्तो नेपाली जनता एकदम इमान्दार, सोझो होइन। वर्षौँदेखि नेपाली जनतालाई झुकाइएको छ, कहिले लोकतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा यो झुकाउने प्रयास यिनीहरूको जारी छ।
तर अब चाहिँ मैले नेपाली जनतालाई आग्रह गर्छु, कोही नझुकिनुहोस्, यिनीहरूको हातबाट सिङ्गो मर्दैन, यिनीहरूको हातबाट एउटा माखो एउटा झिङ्गा मर्दैन। मर्ने भए उहिले मरिसक्थ्यो। देश यिनीहरूको हातमा पऱ्यो भने यो नेपाल भन्ने देश हाम्रो ग्लोबबाट नै हट्नेवाला छ। हामी नेपाली हौँ, हाम्रा आउने भावी सन्तानलाई हामीले हाम्रो पहिचान दिन होइन, हामीले त्यो दिन सक्नेवाला छैनौँ।
जसरी तपाईँहरूले जेठ 15 गतेबाट तपाईँले जसरी आन्दोलनको घोषणा गर्नुभएको छ, तपाईँहरूको आन्दोलन कुन स्वरूपको हुन्छ? के तपाईँ विद्रोहमा जानुहुन्छ कि शान्तिपूर्ण हुन्छ?
हामी राष्ट्रवादी देश होइन, राष्ट्रवादी हामी त्यो प्रचण्ड जस्तो रोल्पा रुकुमका सोझा सारा मगर थारूलाई होइन मारेर आएको होइन हामी, हो कि नै? हामी सोझा साझा थारू, रोल्पा रुकुममा अझै बाटो बनेको छैन, अझै हस्पिटल त्यहाँ बनेका छैनन् होइन। हामी भनेको शान्तिपूर्ण तरिकाले जाने हो। हामीले कलम चलाउँछौँ, हामीले आवाज उठाउँछौँ, हामीले विद्रोह गर्छौँ।
यदि त्यति गर्दाखेरि, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि सरकारले अथवा प्रहरीले तपाईँमाथि दमन गर्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यसमा?
दमन गऱ्यो भने हामीले त्यतिखेरको अब सिचुएसन हेरेर हुन्छ, त्यतिखेर हामी आक्रोशमा आएर हामी प्रहरी विरुद्ध पनि हामी लड्न तयार छौँ। यो प्रहरी भनेको केपी ओलीको प्रहरी हो, पार्टीको प्रहरी भएर हिँडिरहेछ। मैले यसलाई आग्रह गर्न चाहन्छु, एउटा प्रहरी संस्था भनेको प्रहरी हाम्रो साथी हो भनेर एउटा जो एउटा जनचेतना म्यासेज फैलाएको छ, यो अहिलेको कन्टेक्स्टमा गलत भएको छ। अब चाहिँ सम्पूर्ण नेपाल प्रहरी, नेपाल आर्मी, शिक्षक, कलाकार सम्पूर्णलाई राष्ट्रवादी भएर बाँचिदिनुहोस् र राष्ट्रवादी भएर देशको लागि उभिदिनुहोस् भन्न चाहन्छु।
जसरी तिनकुनेको आन्दोलनमा दुईजनाले आफ्नो शहादत प्राप्त गर्नु पर्यो, दुईजना व्यक्तिले ज्यान गुमाउनु पर्यो, अब फेरि तपाईँहरूको आन्दोलन फेरि भइरहँदा फेरि तपाईँहरूमाथि गोली बर्सिने होला, फेरि मान्छे मर्ने होला, मान्छे मारेरै अगाडि बढ्ने सोचमा हो तपाईँहरू।
हामीले मान्छे कहाँ मारे? मान्छे त यो अहिले
तपाईँहरूले मारेको, तपाईँहरूलाई मार्ने जुन
हामीलाई हो, हामीलाई मारिएको, बुझ्नुभयो?
तपाईँहरूमाथि गोली चलाइ बर्साइयो
दुईतिरबाट प्रहरीले घेरा हालेर त्यो किर्तिपुरको एकजना हाम्रो मित्र जो स्वर्गमा बास होस् भन्न चाहन्छु होइन, सबिन महर्जन, उहाँलाई चाहिँ दुईतिरबाट, म प्रत्यक्षदर्शी हो होइन, लाइफ टाइम मैले देखाएको छु होइन, दुईतिरबाट कोटेश्वरतिर र तिनकुनेबाट आएर दुईतिरबाट हामीले ताकी ताकी गोली हाने हो होइन। यसको विरुद्धमा हामी अझै लड्नेछौँ।
भनेपछि प्रहरीले फेरि पनि गोली हान्यो भने गोली खान तयार हो तपाईँहरू?
गोली खान तयार हो, अब प्रहरीले गोली हान्छ भने गोली हान्न पनि तयार हो।
गोली हान्न पनि तयार हो। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, जय राष्ट्रवाद।
संस्था कुनै स्वार्थको विषय होइन, यो नेपालको ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय एकताको आधार हो। त्यसैले हामी सबैले मिलेर यसलाई सार्थक बनाउनु पर्दछ। एउटा भनाइ छ नि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफू जन्मेको आफ्नो देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्राण प्यारो हुन्छ भनेर हामीले इतिहास हामीले पढ्यौँ। राजा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको योगदानले गर्दा आज हाम्रो देश विश्वमा तपाईँ पासपोर्ट बोकेर विदेशमा जानुहोस्, from which country you are भन्दाखेरि I am from Nepal. तपाईँको आइडेन्टिटी त्यहाँ सिर्फ नेपाल हुन्छ, नेपाली हुन्छ, अरू केही पनि हुँदैन। यस्तो हाम्रो चार जात 36 वर्णको मिलेर बसेको ऐतिहासिक सनातन भएको हाम्रो हिन्दू राष्ट्रलाई आज के भएको छ? जातपातको नाममा, धर्मको नाममा काहीँ मान्छेहरूलाई दुःख दिने एउटा तपस्वी गरेको भर्खरै न्युजमा आएको छ, योगी नरहरिनाथको त्यस्तो एउटा तपस्वीको सानो त्यो कुटी पनि त्यसले के बिगारेको, त्यसमा कति ऐतिहासिक थियो, हाम्रो आउने पुस्ता भाइ बहिनीहरूलाई कति सन्देश थियो होइन। इभन विदेशीहरू चाहिँ उनीहरू चाहिँ क्रिस्चियन धर्म मान्नेहरू चाहिँ उनीहरू हिन्दू धर्म भनेको शक्तिशाली धर्म हो, त्यो धर्मलाई अपनाउनुपर्छ भनेर उनीहरू चाहिँ यसलाई सपोर्ट गरिरहेको अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनी को को कुन कुन पार्टीमा आबद्ध हुनुहुन्छ, अब पार्टीकोले गरेको हो या अरू स्वार्थले कसले गरेको हो, प्लिज त्यस्तो नगर्नुहोस्। आफ्नो देशलाई भाँड्ने काम नगर्नुहोस्, देशलाई बचाउने काम, सधैँ सद्भाव फैलाउने काम गर्नुहोस् भनेर म सबैलाई भन्न चाहन्छु। र भर्खरै एउटा के आएको छ नि, पहिला हाम्रो देशमा चाहिँ नागरिकता नै वैधानिकता हुन्थ्यो नि, अहिले त के छ भन्दाखेरि यो काङ्ग्रेस कम्युनिस्ट जुन छ त्यो बहुमतकै पार्टी छ, अनि त्यो विद्रोह त्यो बिगार्ने सबै त्यही नै छ। अनि यहाँ सडकमा त कसले त्यसको विद्रोह गर्ने त? हामी जस्तै जनताहरू त्यहाँ आउनु पऱ्यो नि त होइन त विद्रोह गर्नको लागि। त्यस कारणले उनीहरूले जे गरे पनि बेठी गरे पनि झन् बेठिक बेठिकमाथि झन् बेठी गरेको छ। जुन यो आन्दोलन लगातार भइरहेको छ राज संस्था पुनर्स्थापनको लागि हो। निर्दोष मान्छेहरूलाई बोलेको आधारमा, झन्डा लिएको आधारमा, त्यो त हाम्रो देशको आइडेन्टिटी हो नि त, त्यो त हामी नेपालको परिचय हो नि त होइन। त्यसको आधारमा मान्छेहरूलाई पक्रिने, झुटा मुद्दा लगाउने त्यो गलत गरिरहेको छ, त्यसको पनि एउटा तरिका हुन्छ होइन। र उनीहरूले के भनिरहेको छ भन्दाखेरि राजा महेन्द्र चाहिँ पञ्चायतमा चाहिँ यस्तो थियो, उहाँ चाहिँ निरङ्कुश थियो, त्यो थियो, निरङ्कुश भएको भए आज त्योसम्म बोलेर यहाँ कसरी आयो त यहाँसम्म? हामी राज संस्थामा सबै यो गणतान्त्रिक सबै अटाउँछ, तर गणतान्त्रिक व्यवस्थामा राज संस्था अटाउन सक्दैन, त्यो हामीले देखिरहेको हो।
त्यो बेलामा राजा महेन्द्रले यस्तो गरेर उस्तो गरेर उहाँले कति राम्रो काम गर्नुभएको रहेछ विदेशमा सिमाना चेकपोस्टको लागि होइन, आफ्नो देशको सुरक्षाको लागि छिमेकीहरूसँग पनि कुटनीतिक सम्बन्ध गर्नुभएको रहेछ। त्यो त उहाँ त राजा पनि एउटा राजनेता पनि हुँदो रहेछ क्या। त्यस्तो नेता त हामीले अहिले खोजी खोजी पनि भेटाउन गाह्रो छ हामीहरूलाई वर्तमान सम्बन्धमा।
मेरो एउटा प्रश्न, जसरी गणतन्त्रवादीहरूले तपाईँहरूमाथि एउटा आरोप लगाउने गर्नुहुन्छ कि रैती बन्न कति रहर लागेको हो भन्ने जुन आरोप लाउँछन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अनि उहाँहरू चाहिँ विदेशीको रैती बन्ने कि बरु त्योभन्दा त आफ्नै देशको राजाको तपाईँ इतिहासको धरोहर बनेको त्यो देशको सेवा गरेर तपाईँ रैती हुनुभन्दा त्यो त महान भयो नि त होइन। तपाईँको बाउआमा हुनुहुन्छ, बाउआमासँग छोराछोरीलाई अंश लिएर गए पनि छुट्टै गरे पनि कमाएर गरे पनि तपाईँको को भन्दाखेरि तपाईँ मेरो बाउआमा त यो हो, मेरो पुर्ख्यौली घर यो भनेर तपाईँ त त्यो बिर्सन सक्नुहुन्न नि त। त्यो आइडेन्टिटी बोकेको त्यो ऐतिहासिक धरापलाई तपाईँहरूले के के सुनिन्छ आजकल यो होइन सामाजिक सञ्जालमा यसलाई गाली गर्ने, यस्तो भने यस्तो हो, यस्तो भने यस्तो हो, हाम्रो यस्तो उस्तो भनेर त्यो नचाहि नचाहिँदो गरेर मान्छेहरूलाई त्यो जातपातको नाममा यो भ्रम फैलाएर अझ झन् गृहयुद्ध निम्ताउन खोजिरहेको छ कि तपाईँले देखिरहनु भएको छ अफगानिस्तान, युगान्डा अनि अरू बङ्गलादेशमा के अभिगत भएको थियो होइन।
जसरी
यस्तो शान्तिप्रिय राष्ट्रमा राजा वीरेन्द्रको प्रस्ताव शान्तिप्रिय थियो नि, त्यसमा त्यो बेला कुन कुन राष्ट्रहरूले नमानेर त्यो भोग्नु पर्यो हामीहरूले। त्यहाँदेखि नै हाम्रो कस्तो दिन सुरु भएको छ। अझ पनि समय छ, सबै नेपालीहरू जहाँ जहाँ सामाजिक सञ्जाल हेरेर बस्नुभएको छ, आफ्नो घरमा, आफ्नो डेरामा, देशमा, विदेशमा होइन, उहाँहरूलाई थाहा छ कि सबैलाई होइन, यस्तो राज संस्था नै अपरिहार्य देशको एजेन्डा हो, यसले नै हाम्रो सम्पूर्ण यसलाई सबैलाई समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। त्यस कारणले यो व्यवस्थालाई नै हामी सबैले चाहिँ स्वागत गर्नुपर्छ। र आउँदो अब इलेक्सन होस् नहोस् त्यसमा चाहिँ अब सबै जनताहरूले तपाईँहरूले नै भोट दिने होइन। अब को को कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठिक छ, तपाईँहरूले पैसा हुँदैन, पैसा तपाईँले पाउनुहुन्छ, खानु होला, पैसा लिनु होला, रोजगारी छैन त्यो होला, तर तपाईँले चाहिँ अरू पार्टी छोडेर तपाईँहरूले भोट दिने बेलामा देशभक्ति पार्टीहरूलाई भोट दिनु होला भनेर भन्न चाहन्छु।
जस्तो मेरो मेरो मेरो
जय नेपाल।
मेरो एउटा प्रश्न, मेरो अन्तिम प्रश्न, एउटा प्रश्न के भन्दाखेरि जसरी अहिले सरकारमा गणतन्त्रवादीहरू छन्, पुलिस प्रशासन उनीहरूको हातमा छ, अनि यतिसम्म भइरहँदा तपाईँहरूमाथि पटक पटक दमन पनि भएको छ, यो भइरहँदा तपाईँहरूलाई राज संस्था फर्काउन कतिको सजिलो देख्नुहुन्छ, कतिको अप्ठ्यारो छ?
कुनै एक पनि काम असम्भव हुँदैन, त्यसमा सबै हामी नेपालीहरूले जाने बुझेकोहरूले यो आउने पुस्ताहरूलाई हामीले चेतना फैलाउनुपर्छ। हामीले अराजक गतिविधि गरेर होइन, राम्रै गतिविधि गरेर नै त्यो बेलामा जुन भएको शान्तिपूर्ण तरिकाले भएको थियो, उहाँहरूले आफ्नो पावर देखाउन खोज्दै हुनुहुन्छ होइन। त्यो व्यवस्थामा पनि त राजाको बेला अवस्थामा पनि त बोल्ने कुरा भएको थियो, आन्दोलन भएको थियो होइन, गोली भएकै थियो नि त।
जसरी गणतन्त्र ल्याउनको लागि, सुन्नुहोस् न, गणतन्त्र ल्याउनको लागि 17,000 जनताले, नेपाली जनताले आफ्नो बलिदान दिनु पर्यो।
उहाँले त अहिले त
फेरि यही राज संस्था फाल्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि, अब फेरि राज संस्था पुनर्स्थापना गर्नको लागि फेरि त्योभन्दा बढी नै मान्छेले ज्यान गुमाउनु पर्ने होला त
त्यो जे भयो त्यो एउटा इतिहासको पृष्ठभूमि थियो। 2054 सालमा हो क्यारे होइन, माओवादीले त्यो द्वन्द्व सुरु गरेको र 52 सालमा 52।
52 सालमा।
अनि त्यो बेलामा पनि त सरकारमा वार्ता हुन हुन लागेको हामी न्युजहरू सुनेको, हुन हुन लाग्ने, जहिले पनि भाँड्ने, हुन हुन लाग्ने, त्यही बेलामा त्यो भइदिएको भए त्यो घटना पनि त हुन्थेन होला नि त होइन। अब देशी विदेशी कुन कुन तत्त्वले के के खेल्यो होइन,
तर अहिले पनि राजावादीहरूले वार्ता गर्ने कोसिस गरिरहेका छन्, वार्तामा आउनुहोस्, समझदारीमा आउनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले, तर गणतन्त्रवादीहरूले मान्ने अवस्था छैन। उहाँले नमानिराख्दा के फेरि राजावादीहरू फेरि विद्रोहमा जाने अवस्था हो त?
त्यो त अब समयले निर्धारण गर्छ। सकेसम्म लास्टमा भनेको अब वार्ताबाट नै समाधान हुनुपर्छ, सकेसम्म राम्रैसँग वार्तैबाट होस् भन्ने चाहिँ हाम्रो धारणा हो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
जसरी तपाईँहरू राजा फर्काउने भनेर सडकमा आउनुभएको छ, सजिलो देख्नुहुन्छ?
ए सजिलै लागिरहेछ, लाग्छ, किनभने अब जनताले एकदम चाहेको छ नि त, देश जनता चाहिँ वाक्क दिक्क भएको छ नि त यो व्यवस्था गणतन्त्रमा।
कसरी कसरी?
त्यहाँभित्र भएका नेताहरू दलहरूसँग त वाक्क भएको त छ नि, तपाईँ नै हुनुहुन्छ, हामी नै छौँ, सबै छन् के आम जनता।
तर जसरी अहिले नेपालमा जनताभन्दा बढी कार्यकर्ता छन् भन्ने जुन हुन्छ नि, हो कार्यकर्ता छन्, जनता छैनन् भन्छ, जनता धेरै नभएपछि कसरी फर्काउनुहुन्छ भन्ने पनि त प्रश्न छ नि।
छैन, होइन होइन, कहाँ जनता धेरै छन् नि, कता कार्यकर्ता भन्दा अहिले जनता धेरै भइसक्यो। पहिला थिए होइन, सुरुमा अब आउँदा थिए होलान्, तर अहिले छैनन्। र अब कैयौँ युवाहरू त लाखौँ लाख त विदेश पलायन भइसकेको छ। साँच्ची भन्दा 3 करोड जनतामा जोड्ने हो भने सबै देशमा गरी होइन, वृद्ध युवा सबै गरी 1 करोड जनता त बाहिरै छन्, देश बाहिर होइन। 2 लाख छन्, 2 करोड छन् यहाँ, 2 करोडभित्र नै कोही बच्चा होलान्, कोही वृद्ध होलान् होइन।
त्यो मात्रै हो। त्यसैले जनता चाहिँ धेरै छन्, जनताले चाह्यो भने जे नि हुन्छ। जनता चाहिँ वाक्क दिक्क भइसकेको छ। यो व्यवस्था यी दलहरू मिलिजुली खाएको छ नि त होइन। भ्रष्टाचारहरू हेर्नुहोस् कस्तो छ, अन्याय अत्याचार कस्तो छ होइन, दमन कस्तो छ। एउटा शान्तिपूर्ण एउटा आन्दोलन, एउटा आमसभामा चाहिँ यसरी अश्रु ग्यासहरू फ्याल्ने, डेड स्पायरको होइन गोली बारुद हान्ने, अश्रु ग्यास फाल्ने, लाठीचार्ज गर्ने, दमन गर्ने। अहिलेसम्म हाम्रा कयौँ साथीहरू नेतादेखि सबैजना चाहिँ अहिलेसम्म जेलमा हुनुहुन्छ होइन, रिहाई गरेको छैन, त्यत्रो दबाब दिँदाखेरि पनि छैन।
जसरी तपाईँहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ, सडकमा हुनुहुन्छ, यो तातो घाममा आन्दोलन गरिराख्नु भएको छ, यो अवस्थामा मलाई यो बताइदिनुहोस् कि अब राजालाई श्रीपेश लगाउने दिन र नारायण हिटीमा ल्याउने दिन कहिले?
होइन, दिनै तोक्ने भन्दा पनि ढिलो चाँडो छिटै हेर्दै जानुहोस्। राजा जाँदाखेरि लाखौँ लाखौँ जनताहरू पछि लगाइरहेको हुन्छ। अब नेताहरू हिँड्दाखेरि देखिहाल्नु भएको छ, अब डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ। कहीँ कहीँ त कालो मुसो दलेको छ, कोही उहाँ बाथरुमतिर टोयलेट लुक्या छ, कोही प्रधानमन्त्री जस्तो मान्छेले बोल्दा बोल्दै जनताहरू उठेर हिँडेको छ होइन। उनीहरूलाई कति गाह्रो भइरहेछ बाहिर निक्लिनलाई भनेदेखि अहिले खुल्लेआम हामी त हेर्नु न, खुल्लेआम कति आन्दोलन गरिरहेछौँ, कति हिँडेका छौँ, कसैलाई डरै छैन हामीलाई त क्या। किनभने हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ होइन, जनताको पक्षमा छौँ। यो देश बाँच्नुपर्छ, यो देशमा धर्म संस्कार संस्कृति बाँच्नुपर्छ। हाम्रो पुर्खाको जुन नासो पृथ्वीनारायण शाहले आज 22 24 राज्यहरूलाई एकीकृत गरेर विशाल नेपाल निर्माण गरिबक्सिएको थियो, त्यो सिङ्गो नेपाल आज चाहिँ खण्ड खण्ड गरेर 7 प्रदेशमा विभाजित गरेर 7 प्रदेशमा बाँडेर लुटेर खाने छ। हिजो हामीले 100 रुपियाँ कर तिर्थ्यौँ भने अहिले त्यहीलाई 1000 तिर्नु परिरहेको छ। एउटा नाङ्ले पसलेले सम्म कर तिर्नु परेको छ। उनीहरू चाहिँ बाँडीचुँडी खाएर बसेका छन्, भत्ताहरू बढाएका छन्, अझ पनि भुपूहरूलाई धेरै सुविधाहरू बढाउने भनेर निर्णय गर्ने भनिरहेछन्। हेर्नु होइन, भुटानी काण्ड देखिहाल्नुभयो, नेपालीलाई भुटानी भनेर बेचेको पनि देखिहाल्यो। ललिता निवासका जग्गाहरू सबै मन्त्रीदेखि अहिले बालबाला भएका मन्त्रीहरूले सम्म बाँडीचुँडी खाएको पनि हामीले देखिहाल्यौँ। त्यस्ता त ओम्नी काण्डदेखि लिएर छाला जुत्ता कारखानादेखि कयौँ कयौँ बेचेर खाएको देखिहाल्यो, बाल मन्दिरहरू देखिहाल्यो। हामीले देख्दा देख्दै हेर्नुहोस्, अब हामी त पञ्चायत नै देखेको हो, पछि ऊ प्रजातन्त्र आएपछि बहुदल पनि देखेको, अहिले त गणतन्त्र पनि देखिसक्यो, तिनटै देखिसकेँ होइन।
जसरी अहिले जसरी राजावादी भएकै भरमा, आन्दोलन गरेकै भरमा रविन्द्र मिश्र, दुर्गा प्रसाद लगायत धेरै व्यक्तिहरूलाई पक्राउ गरिसकेको अवस्था छ र अहिलेसम्म पनि राजावादीले पक्राउ गर्ने प्रक्रिया जारी नै छ। त्यसो भनिरहँदा तपाईँहरू पनि पक्राउ नपर्ने सम्भावना के हुन्छ?
होइन, हामीलाई पक्राउ गर भनेर हामीले अस्ति त हाम्रो निषेधित क्षेत्र तोडेर बबरमलमा बसेकै हो त, कोही एकजना नि गर्न सकेन, गरेन अनि हामी त पक्राउ गर्नै आएको थियो नि त, त्यो दिन हाम्रो कार्यक्रम थियो नि, तपाईँहरू सबै हुनुहुन्थ्यो नि होइन।
भनेपछि पक्राउदेखि तपाईँहरूलाई डर छैन? थिए हो।
तर खोइ हामीलाई त गर्नै सकेनौँ। अब सरकारै डराइसकेको अवस्था छ क्या, उसले छिटपुट अलिअलि समाएको छ, समाएकोलाई राखिरहेछ, यिनीहरूलाई चाहिँ तर्सौँ त्रसित बनाऊँ, त्यसो भएपछि सडकमा निक्लिँदैनन्, विरोध गर्दैनन् भनेर त्यो हाम्रा मान्छेलाई थुनेको हो।
ल, जो अहिले पक्राउ पर्नु भएको छ,
तर हामी थुनेर डर्नु, हामी त हजारौँ, हामीले त हाम्रो मान्छे नेताहरूले अग्र नेतृत्वहरूले भनिसक्नु भएको छ, जेल कहाँ कहाँ बनाउने हो बनाउनु, खाली गर्ने ठाउँ खाली गर्नु, हामी हजारौँ लाखौँले चाहिँ हामी गिरफ्तारी दिन तयार छौँ भनेर त हामी आएकै छौँ। खोइ आज नि यत्र थिए पुलिसहरू, खोइ गरेन, गरेको त हामी त जान्थ्यौँ
जसरी योभन्दा अगाडि जसरी पक्राउ परेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई रिहाई गर्नुपर्छ भनेर तपाईँहरू नाराबाजी आन्दोलन गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई रिहाई गर्ने अवस्था देखिएको छैन। अब कसरी अगाडि बढ्नुहुन्छ उहाँलाई छुटाउनको लागि?
होइन। उनीहरूलाई रिहाई ढिलो चाँडो त आखिर बाध्य भएर घुँडा टेक्न त कर लागेको छ सरकारले, हेर्नु होइन। हिजो उनीहरूले त्यत्रो बीसौँ हजार मारेर आए, त्यहाँपछि यहाँ पछि गणतन्त्र आउने बेला नि आन्दोलन गरे, खोइ त उनीहरूलाई त जेल हालेको थिएन। अझ हाम्रालाई त हतकडी लाग्छ, हतकडी आफै ज्यान मारेर चाहिँ सत्तामा बसिरहेछन्। आज हेर्नुहोस्, त्यही केपी ओली पनि मान्छे मारेर 14 वर्ष जेल बसेका मान्छे आज प्रधानमन्त्री प्रचण्डले त्यत्रो हजार मार्ने बसेका छन्। हाम्रो मान्छेले एउटा देश र धर्मको रक्षा गर्ने भनेर, आफ्नो पुर्खाको नासोलाई संरक्षण गर्ने भनेर लाग्दा आज थुन्या छ, हतकडी लाग्छ। त्यो हतकडीको एक एक हिसाब चाहिँ अब यो राष्ट्रवादीले राजावादीले दिन्छन्। हेर्नुहोस्, तपाईँहरू लेखेर राख्नु, एक एक हिसाब किताब हुन्छ। त्यसैले उनीहरू नि अब डराइसकेका छन्, धेरै कुराले उनीहरू डराइसकेका छन्। त्यही भएर हामीलाई कहाँ आमसभा गर्न, कार्यक्रम गर्न पनि हामीलाई जहाँ पाए त्यहीँ दिँदैनन् होइन। कतिन्जेल त्यो शासन चल्दो रहेछ, हामी नि हेर्छौँ नि त होइन।
हस्, धन्यवाद यहाँलाई।